बाटै कोरियामा E-7 भिजामा जानका लागि चाहिँ विज्ञापन अथवा दरखास्त कसरी खुल्छ, यो खुल्ने बेला अहिले खुलिसकेको छैन, यो कसरी खुल्छ भनेर तपाईँहरूलाई उयो गर्छु। यो 7 नम्बर बुँदामा हेर्नुहोस्, विज्ञापन तथा दरखास्त सञ्चालन भनेको छ होइन। एकमा चाहिँ दफा 6 बमोजिम वैदेशिक रोजगारको मागपत्र प्रमाणीकरण भई आएपछि इजाजत प्राप्त संस्थाले विभागबाट पूर्व स्वीकृति लिई देखेको विवरण खुलाई कम्तीमा 15 दिनको म्याद दिई दैनिक पत्रिकामा सार्वजनिक सूचना प्रकाशन गरी दरखास्त आह्वान गर्नुपर्नेछ भनेको यो चाहिँ 15 दिनभित्र थोरैमा पनि 15 दिन हुने गरी चाहिँ जुन मेन पावरले चाहिँ त्यो डिमान्ड ल्याएको हो त्यो मेन पावरले चाहिँ त्यसरी चाहिँ सूचना प्रकाशन गर्नुपर्नेछ। यसमा चाहिँ कमा माग भएको रोजगारको पद सङ्ख्या र पेसा क्षेत्र, खमा उमेर, शैक्षिक योग्यता, भाषा, सिप र सम्बन्धित ज्ञान वा तालिम सम्बन्धी विषय, गमा नेपाली कामदार भएको, घमा शारीरिक तथा मानसिक रूपमा स्वास्थ्य भएको प्रमाण, ङमा लागु पदार्थ वा मादक पदार्थ दुर्व्यसन नलागेको प्रमाण, चमा असल चरित्र भएको भनी नेपाल प्रहरीबाट जारी चारित्रिक प्रमाणपत्र, छमा कामको विवरण, सुरक्षा तथा स्वास्थ्य जोखिम, अनि जमा तलब भत्ता तथा सेवा सुविधा र सामाजिक सुरक्षाको व्यवस्था, झमा दरखास्त दिने प्रक्रिया, यमा छनौट प्रक्रिया र अवधि जानकारी। 2 उपदफा 1 बमोजिम प्रक्रिया सूचनामा इच्छुक उम्मेदवार इजाजत प्राप्त संस्थामा दरखास्त दिन सकिनेछ। अनि यो 3मा चाहिँ उपदफा 2 बमोजिम परेको दरखास्त तथा दरखास्तका साथ प्राप्त कागज छानबिन गरी इजाजत प्राप्त संस्थाले योग्यता देखिएका उम्मेदवारहरूको दरखास्त स्वीकृत गर्नेछ। 4मा उपदफा 3 बमोजिम दरखास्त स्वीकृत भएको सूचना सार्वजनिक गर्नु पर्नेछ र यो जानकारी सम्बन्धित व्यक्तिलाई निजले दरखास्तमा उल्लेख गरेको मोबाइल नम्बरमा SMS मार्फत दिने व्यवस्था मिलाउनु पर्नेछ अरे भने यो चाहिँ तपाईँको यी कुराहरू चाहिँदो रहेछ है। विज्ञापन कसरी खुल्छ भन्दा।